यो मुलुकको कानुन मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा अध्ययनरत नेपाली छात्राहरूले एमबीबीएस डाक्टर बन्नको लागि त्यहाँका प्राध्यापकसँग शारीरिक सम्बन्ध राखेमा मात्र प्रमाणपत्र पाउँछन् भनेर जुन अपमानजनक, घृणित, अमर्यादित शब्द प्रयोग गरेर अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिको हामी घोर भर्सना गर्न चाहन्छौँ। र यो अभिव्यक्ति एउटा गैर जिम्मेवारीपूर्ण मन्त्रीले दिने अभिव्यक्ति हो। यसले चाहिँ सम्पूर्ण नेपालीहरूको शिर निहुरेको छ। यस्ता अभिव्यक्ति दिने शेरबहादुर तामाङ, अर्को चाहिँ बिर्तामोड एउटा बीएमडी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले पनि यही नेपाली चेलीहरूको अस्मितामाथि, डाक्टरहरूको अस्मितामाथि प्रश्न उठाउनु भएको छ। यी दुवैलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने हाम्रो माग हो। शेरबहादुर तामाङ कानुन मन्त्रीले माफी मागेर यो कुरा साम्य हुँदैन। लापरवाहीपूर्ण अभिव्यक्ति दिने यस्ता मन्त्रीलाई चाहिँ कारबाही हुनुपर्छ। जबसम्म कारबाही हुन्न हामी सदन सडक तताउन बाध्य हुन्छ। उहाँले चाहिँ यो कपोकल्पित होइन, एउटा चाहिँ बनावटी र महिलाहरूलाई चाहिँ खिल्ली उडाउने र महिलाको अस्मितामाथि, उनको अस्तित्वमाथि धावा बोल्ने कुरा बोल्नु भएको छ। र महिलाको अस्तित्वमाथि, अस्मितामाथि चाहिँ कसलाई पनि बोल्ने अधिकार छैन। आज चाहिँ यो सम्पूर्ण महिलाहरूको चाहिँ अस्मितामाथि प्रहार भएको छ। नेपाली समाज आज उदाङ्ग भएको छ। यस्ता व्यक्तिहरूले अब यस्ता बोल्दै छाडा बोल्ने व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउन आएन भने नेपाली समाज माथि उठ्न सक्दैन।
डाक्टर डिला सङ्ग्रौलाजी, तपाईँलाई PNP खबर.कममा स्वागत छ।
हस्, धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै छ।
अहिले रिपोर्टर्स क्लबमा हुनुहुन्छ तपाईँ, खास के को सिलसिलामा आउनुभएको हो?
आज हामी प्रतिनिधि सभा, प्रदेश सभाका मान्यहरू 2-3 दिन अघि घटेको घटना, यो मुलुकको कानुन मन्त्री शेरबहादुर तामाङले बङ्गलादेशमा अध्ययनरत नेपाली छात्राहरूले एमबीबीएस डाक्टर बन्नको लागि त्यहाँका प्राध्यापकसँग शारीरिक सम्बन्ध राखेमा मात्र प्रमाणपत्र पाउँछन् भनेर जुन अपमानजनक, घृणित, अमर्यादित शब्द प्रयोग गरेर अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिको हामी घोर भर्सना गर्न चाहन्छौँ। र यो अभिव्यक्ति एउटा गैर जिम्मेवारीपूर्ण मन्त्रीले दिने अभिव्यक्ति हो। यसले चाहिँ सम्पूर्ण नेपालीहरूको शिर निहुरेको छ र नेपाली महिलाहरूको अस्मिता लुटिएको छ। त्यसैले हामी सम्माननीय प्रधानमन्त्रीलाई भन्न चाहन्छौँ, यस्ता अभिव्यक्ति दिने शेरबहादुर तामाङ, अर्को चाहिँ बिर्तामोड एउटा बीएमडी अस्पतालका सञ्चालक दुर्गा प्रसाईले पनि यही नेपाली चेलीहरूको अस्मितामाथि, डाक्टरहरूको अस्मितामाथि प्रश्न उठाउनु भएको छ। यी दुवैलाई कडाभन्दा कडा कारबाही गरेर चाहिँ कानुनको दायराभित्र ल्याउनुपर्छ भन्ने हाम्रो माग हो।
कानुन मन्त्रीले त हिजोमा भर्खर मात्रै पनि प्रेस विज्ञप्ति जारी गरेर माफी मागिसकेको अवस्था छ, के भन्नुहुन्छ तपाईँ यस विषयमा?
यस्तो नेपाली चेलीहरूमाथि, त्यहाँका प्राध्यापकमाथि, उनको अस्मितामाथि, उनको अस्तित्वमाथि प्रहार गर्ने शेरबहादुर तामाङ कानुन मन्त्रीले माफी मागेर यो कुरा साम्य हुँदैन। र चाहिँ राज्यको मन्त्री सरकारमा बस्ने गैर जिम्मेवारीपूर्ण, लापरवाहीपूर्ण अभिव्यक्ति दिने यस्ता मन्त्रीलाई चाहिँ कारबाही हुनुपर्छ। जबसम्म कारबाही हुन्न हामी सदन सडक तताउन बाध्य हुन्छ।
कानुनमा त चाहिँ यस्तो अभिव्यक्ति दिँदाखेरि चाहिँ कस्तो कारबाहीको व्यवस्था गरिएको छ?
यो कानुनमा जुन यस्तो महिलाको अस्मितामाथि, महिलाको चाहिँ हिंसा हो, यो एक प्रकारको चाहिँ महिलाको हिंसा हो, अस्मितामाथिको प्रहार हो। त्यस कारणले महिला हिंसा गर्नेमाथि जुन कारबाही हुन्छ त्यो कारबाही हुनुपर्छ भन्ने हामी माग राख्छौँ।
यसको लागि तपाईँहरू के गर्नुहुन्छ?
यसको लागि अहिले हामी वक्तव्य मार्फत प्रधानमन्त्रीज्यूलाई जानकारी गराउँदैछौँ, आज सार्वजनिक गर्दैछौँ र सदनमा पनि यो कुरा हामी तताउँदैछौँ, सडकमा पनि यसको विरुद्धमा हामी आन्दोलन गर्दैछौँ।
हजुर, यो कानुन मन्त्री लगायत बीएनसी कलेजका सञ्चालक दुर्गा प्रसाईले पनि उस्तै अभिव्यक्ति दिनुभएको छ। उहाँले जति पनि बङ्गलादेशमा डाक्टर पढ्न जानुहुन्छ उहाँ पुरुषहरू चाहिँ 4-5 वर्षमा फर्किनुहुन्छ, तर महिलाहरू चाहिँ 9 वर्षमा मात्रै फर्किने कारण चाहिँ त्यहाँ प्रोफेसरहरूले चाहिँ करणी गरेको जस्तो अभिव्यक्ति दिनुभएको छ। तपाईँहरू के भन्नुहुन्छ यो विषयमा, जानकार त हुनुहुन्छ?
उहाँले चाहिँ यो कपोकल्पित होइन, एउटा चाहिँ बनावटी र महिलाहरूलाई चाहिँ खिल्ली उडाउने र महिलाको अस्मितामाथि, उनको अस्तित्वमाथि धावा बोल्ने कुरा बोल्नु भएको छ। र महिलाको अस्तित्वमाथि, अस्मितामाथि चाहिँ कसलाई पनि बोल्ने अधिकार छैन। आज चाहिँ यो सम्पूर्ण महिलाहरूको चाहिँ अस्मितामाथि प्रहार भएको छ। नेपाली समाज आज उदाङ्ग भएको छ। यस्ता व्यक्तिहरूले अब यस्ता बोल्दै छाडा बोल्ने व्यक्तिहरूलाई कानुनको दायराभित्र ल्याउन आएन भने नेपाली समाज माथि उठ्न सक्दैन। यो पनि एक प्रकारको हिंसा र बलात्कार हो।
सदन र सडक तताउँछु भन्नुभयो, सदनमा चाहिँ अहिलेसम्म के कथा त्यो प्रक्रिया अगाडि बढ्यो त?
अहिले सदन अहिले स्थगित छ। हाम्रो डाक्टर गोविन्द केसी उनले उठाएका माग र उनको जीवन रक्षाको लागि सदनमा हामीले माग उठाएका थियौँ। तर आज यी इस्युलाई सम्बोधन नगरेर यो सरकारले सर्वसत्तावाद अधिनायकवाद लाद्दै सदनलाई 11 गतेसम्म, 11 गते सदन लाग्दैछ, स्थगित छ 10 गतेसम्म। 11 गते हामी सदनमा बुलन्द पार्दैछौँ। आजैदेखि नै हामी सडक तताउँदैछौँ।
हजुर, तरुण दलले भर्खरै मात्र गरेको जुन किसिमको आन्दोलनमा पनि तपाईँहरूले देखिहाल्नुभयो, जुन किसिमको सरकारतर्फबाट जुन किसिमको घटना भयो त्यसलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
सरकारको तर्फबाट शान्तिपूर्ण तरिकाले एउटा विरोध गर्न पाउने, जुलुस गर्न पाउने लोकतन्त्रको सुन्दर पक्ष हो। यी सबै कुरालाई चाहिँ ध्यानमा नदिएर यो सरकारले शान्तिपूर्ण तरिकाले मानवाधिकारकर्मी र तरुण दल अध्यक्ष लगायत कार्यकर्ताहरूमाथि दमन, शोषण, लाठीचार्ज, अश्रु ग्यास र प्रहरीको फायर पनि ठाउँ ठाउँमा गरेको छ। यसको चाहिँ हामी घोर भर्सना र निन्दना गर्दछौँ। जबसम्म गोविन्द केसीले उठाएको शिक्षा र स्वास्थ्य सम्बन्धी अधिकार हो, यो अध्यादेश तत्कालीन नेपाली काङ्ग्रेसको सरकारले ल्याएको अध्यादेश हो, त्यस्तै रूपमा आउनुपर्छ, उनको जीवन रक्षा हुनुपर्छ। तबसम्म हाम्रो आन्दोलन रोकिँदैन।
डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै बसन्तपुर डबलीमा सत्याग्रह पनि चलिरहेको छ, यसमा चाहिँ काङ्ग्रेसको कस्तो भूमिका रहन्छ त?
हामी पनि यो के छ भने आज यो काङ्ग्रेसको मात्रै माग होइन क्या, आज समग्र मानवाधिकार कर्मी, गृहिणी, व्यापारी, बुद्धिजीवी, सिङ्गो नेपाली समाज आज जो सरकारसँग अपेक्षा गरेको थियो नि, दुई तिहाईको बहुमतको सरकार, स्थिर र सुशासन दिन्छु भनेर गएको सरकारले आज चाहिँ लोकतन्त्रमाथि मान्छेको बोल्न पाउने अधिकार, विरोध गर्ने पाउने अधिकार सबै कुरामाथि कुण्ठित गरेको छ क्या। दिन प्रतिदिन यो संस्कृत विश्वविद्यालयका कुलपति प्राडा कुलप्रसाद कोइराला, यस्तै गरी राष्ट्रिय ट्रमा सेन्टरका डाक्टर भोजराज अधिकारी यी लगायत अहिलेका यो घटनाहरू, डाक्टर गोविन्द केसीको माग, यो सम्बन्धमा नेपाली जनताले बोलिरहेछन्। सरकार चाहिँ दमन र शोषण गरेको छ क्या। त्यस कारणले दमन र शोषणको निरङ्कुशताको जन्जालबाट माथि उठ्नै पर्छ यो सरकारले, यो मागको सम्बोधन गर्नुपर्छ।
नेपाली काङ्ग्रेस सरकारमा रहँदा पनि डाक्टर गोविन्द केसी विभिन्न समयमा अनसनरत रहनुभयो, त्यतिखेर चाहिँ डाक्टर केसीको मागहरू सम्बोधन गर्नेतर्फ नेपाली काङ्ग्रेसको चासो अथवा तदारुकता नदेखेको हो त?
होइन, नेपाली काङ्ग्रेसको सरकार भएको बेला पनि आज 15चोटि डाक्टर गोविन्द केसी अनसनमा हुनुहुन्छ। जुन बेला नेपाली काङ्ग्रेसको सरकार तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउपाले नेतृत्व गर्नुभएको थियो, त्यो सरकारले केदार भक्त माथेमा आयोगको प्रतिवेदन डाक्टर गोविन्द केसीले उठाएका मागलाई सम्बोधन गरेर चिकित्सा शिक्षा अध्यादेश ल्याएको थियो। त्यो अध्यादेशलाई राष्ट्रपतिज्यूले प्रमाणित गरिकन तत्कालीन संसदले इन्डोर्स गरेको अध्यादेश हो। आज त्यसलाई चाहिँ निलम्बन गरेर एउटा प्रस्थापन चिकित्सा शिक्षा समिति विधेयक सदनमा यो सरकारले दर्ता गराएको छ र यसबारेमा चाहिँ हामीले छलफल सार्वजनिक महत्त्वको प्रस्ताव पनि हामीले दर्ता गराएका छौँ र यो माग सम्बोधन हुनुपर्छ र प्रधानमन्त्रीले जवाब दिनुपर्छ। किनभने डाक्टर गोविन्द केसीलाई जुम्लामा स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा त्यहाँ हस्पिटलभित्र ढोका फोडेर अर्सु ग्यास लाठी चार्ज गरेर अस्पताल जस्तो पवित्र ठाउँमा त्यहाँका चाहिँ शिक्षाकर्मीहरू, त्यहाँका चाहिँ अस्पताल स्वास्थ्यकर्मीहरू, त्यहाँका जनतामाथि जुन अन्धाधुन्द गोली प्रहार र अश्रु ग्यास प्रहार गर्यो, त्यसको हामीले घोर निन्दा गऱ्यौँ। यी सबै कुरा सदनमा प्रधानमन्त्रीले जवाब दिनुपर्छ, सदनबाट नै जनताले चाहेका कुरा उठाउनुपर्छ भन्दा आज सदन चाहिँ स्थगित गर्नुभएको छ उहाँहरूले। त्यही भएर हामी सडक तताइरहेछौँ।
हुन्छ, हामी समय कम छ, कार्यक्रमको अन्त्यतिर छौँ। अन्तिममा दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
म दर्शक र नेपाली समाजलाई म के भन्न चाहन्छु, आज नेपाली समाज ठुलो परिवर्तन हैन, क्रान्ति, परिवर्तन, गणतन्त्र आज नेपाली जनताले ल्याएको हो। आज नेपाली जनताका मौलिक हकहरू पनि हरण भइरहेका छन्। मान्छेको बाँच्न पाउने मानव अधिकारमाथि पनि हरण भइरहेछ, मान्छेको बोल्न पाउने अधिकारमाथि पनि हरण भइरहेको छ। आज तपाईँको चेली तपाईँले पाखोबारी बेचेर आज मेडिकल अध्ययन गर्न बङ्गलादेश पठाउनु भएको छ। त्यो चेलीको अस्मितामाथि पनि यो सरकारले धावा बोलेको छ। त्यसले जाग्नुहोस्, जुर्मुराउनुहोस्, यो निरङ्कुशता र बर्बरताको विरुद्धमा हामीले लड्नै पर्छ।
हुन्छ, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, धन्यवाद।
यो भन्न चाहन्छु। हस्, धन्यवाद।